दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ पाइला टिभी एचडी। आज हामी तपाईँलाई जाजरकोट जिल्लाको सदरमुकाम खलङ्गा स्थित तल्लो थाप्ले त्रिभुवन माविको प्राङ्गण परिसरमा लाग्ने रमाइलो मेलाका बारेमा जानकारी गराउँदैछौँ। रमाइलो मेला कसरी सुरुवात भयो, कहिलेदेखि यो मेला लाग्न थाल्यो जाजरकोटमा, किन लगाइयो यो मेला, यावत विषयमा पत्रकार जनक केसीले स्वर्गीय नेता एवं पूर्व भूमि सुधार सहायक मन्त्री तेजविक्रम शाहसँग रमाइलो मेलाका ऐतिहासिक पक्षसँग समेटेर कुराकानी गर्नुभएको छ। सुनौ कुराकानीमा के के कुराहरू भएका छन् त। यो भिडियो एउटा ऐतिहासिक रूपमा हामीले यसमा समावेश गरेका छौँ। जाजरकोट जिल्लाको तल्लो थाप्ले खलङ्गा बजार स्थित त्रिभुवन माविको प्राङ्गणमा लाग्ने यो रमाइलो मेलाको आफ्नै खालको भूमिका छ। पछिल्लो समय यो मेलाले आन्तरिक रूपमा आन्तरिक पर्यटन बढाउनका निमित्त र यहाँको व्यापार व्यवसायलाई अगाडि बढाउनका लागि पनि मनोरञ्जनात्मक हिसाबमा अगाडि बढेको देखिन्छ। यसको ऐतिहासिक भूमिका, ऐतिहासिक पृष्ठभूमि के छ, यो विषयमा यो भिडियो सामग्रीबाट हामी स्पष्ट हुनेछौँ। हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस्तै यस्तै हामी नयाँ नयाँ विषयवस्तुका साथ आउने गर्छौँ। धन्यवाद।
यो 34 सालमा भन्छ नि हजुरले, अस्ति 29 सालमा भन्छ।
29 साल नै सुरु गरे हो है।
हजुर, हजुरले जिल्ला पञ्चायतको निर्णय अनुसार भन्छ होइन? जिल्ला पञ्चायतको निर्णय कहिले?
नै जिल्ला पञ्चायत पहिले हामीले निर्णय गऱ्यौँ होइन।
हजुर, कति सालमा गर्छ निर्णय?
निर्णय 29 सालमै गरे हो।
29 साल मङ्सिर 28 गते भन्छ होइन?
28, 29 सालमा गरे हो है।
हजुर
यो चाहिँ सबैले यहाँ विरोधी थिए नि, विरोधीको भए हुनाले यिनीहरूले गर्दाखेरि 34 सालमा त्यो भयो नि त है।
हजुर हजुर हजुर
33, 34 सालमा कहिले हो होइन।
हजुर
त्यहाँदेखि सुरुवात त भयो, पहिले अलिअलि भयो, अहिले पछि चाहिँ राम्रो भयो।
हजुर। ए, सुरुवात चाहिँ 29 सालमै भयो।
हो,
कति सालमा भन्छ?
29 सालमै भयो हो।
मेला सुरु 29 सालमै भयो।
सुरु गरे हामी दुई चारजना गयौँ क्या, अरूले जान्दैनन्।
ए, त्यो भनेपछि सुरु चाहिँ 29 सालमै भयो, अनि पछि व्यवस्थित ढङ्गले पछि 34, 33, 34 सालतिर भयो।
हो
तर मेला त्यहाँ 28, 29 सालमै सुरु भयो।
हो
हजुरले नै निर्णय गर्छ होइन?
हो हो। पहिले यो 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 त बडा गजब हो क्या। अघि विरोधीहरूले विरोध गर्ने भए म त 22 सालमा आएको नि, म अन्तको मान्छे होइन।
हजुर हजुर हजुर
यिनीहरूलाई चाहिँ उ गर्नेलाई प्रधानमन्त्री भयो, प्रधानमन्त्री हुँदैन, के के भयो के के भयो।
हजुर।
पछि सभापतिमा उठिन जितेपछि पछि भयो।
ए हजुर, सभापति भए बेलामा त्यो मेलाको निर्णय गर्छ हजुरले होइन?
हो।
त्यो पञ्चायतले गरे निर्णय के छ हजुरसँग? त्यो के कागजहरू के छन्?
नै कागज त सबै यहाँ माओवादीले जलाइदिए नि।
हजुर
मसँग जति भएका थिए कागज जम्मै माओवादीले मेरा रसिद पनि जलाइदिए, के के कागज सबै जलाइदिए।
हजुर। ए, त्यो कागजहरू हजुरले आफूले राख्छ त्यो?
यहाँ ल्याएको थिएँ, थियो सबै कागज जलाइदिए।
हजुर
अब सबै उहाँ जिल्ला पञ्चायतमा होला, यहाँ छैन अब गराउँदै।
हजुर हजुर। सुरुमा त 29 सालमै मेला लाग्यो, हजुर लगाइस्यो। बिचमा अलिअलि लाग्यो मेला, अलि पछि भव्य मेला चाहिँ पछि लाग्यो।
हो, 33, 34 सालदेखि अलि बढ्दै बढ्दै गयो।
ए, सुरुमा 29 सालमै लाग्यो मेला।
हो।
ए, त्यो बेला मेलामा कस्तो के के गर्छन्थ्यो, के के हुन्थ्यो?
नै मेला दुई चारजना नाचो साँचो ल्याउँथे, नाच्थे, त्यही हो।
हाट बजार लाग्थ्यो? हाट बजार पनि थियो।
हाट बजार पनि थियो अलिअलि। पहिले पहिले त झोलामा ल्याइकन बेचे है, पछि त्यहाँ उही भयो।
हजुर
एक दुई दिन बजार त्यहाँ व्यवस्थित पनि गए है।
हजुर। त्यही बेला नाचोहरू के के नाचो, कहाँ कहाँबाट ल्याउँथ्यो नाचोहरू?
सरैया नाच नाच्थे है, सरैया हुन्छ नि पछ्या उलाउने।
हजुर, सरङ्गे नाच भयो। हजुर, सरङ्गे, हजुर, मयुर नाच, मयुर नाच। हजुर, अनि अरू सिँगारो नाचहरू ल्याउँथेन हजुर?
सिँगार नाच पनि ल्याउँथे।
नाच्छ कि नै?
नै म पनि नाचेन त।
हजुर। अनि कहाँ कहाँबाट ल्याउँथ्यो त्यो बेला नाचो त्यहाँ मेलामा सुरुमा?
सुरुमा चाहिँ बोरा भयो, बोराबाट आउँथ्यो, यहाँ कामेहरू पनि ल्याउँथे होइन,
बोराबाट? हजुर, यसो सानातिरबाट पनि, रिसाङबाट भयो, अनि भुरतिरबाट नि आउँथ्यो सरङ्गे नाच त्यहाँबाट हो।
रिसाङबाट पनि आउँथ्यो।
भुटतिरबाट ल्याउँथे, तिमीलाबाट पनि ल्याउँथे।
हजुर। अनि त्यति बेला अरू अरू कार्यक्रमहरू पनि हुन्थ्यो है। पछि राजाको जन्म सबमा चाहिँ भव्य भयो पछि। पछि धेरै ठुलो भयो क्यारे मेला न। त्यति बेला सुरुवात गराउने बेला हजुरहरू को को भइसिन्थ्यो त्यो बेला मेला सुरु गराउने बेला क्या हजुरहरू त्यहाँ?
नै सुरु
त्यो जो उद्घाटन भन्छ नि, हजुरको उद्घाटन मेला त 29 सालमै भयो मेला उद्घाटन है, 29 सालमै उद्घाटन भयो। अनि त्यति बेला को को भइसिन्थ्यो त्यो मेलामा उद्घाटन गराउने बेला?
उद्घाटन गर्ने बेला त हामीहरूको त्यो सभापतिहरू उपसभापतिहरू थिए नि,
जिल्लाका ती नेताहरू को को थिए?
मेरो पक्षको मान्छेहरू हुन्थे है, अरू आउँदैन थिए, अरू टाढा रोक्ने गर्थे, अरूले आउनु लागेको मान्छे रोक्ने के,
हजुर। ए अरू नआउने। ए हजुर हजुर।
त्यस्तो गरे है। यहाँ आउनु लागेको मान्छे रोक्ने गरे नजाऊ भन्ने।
मेलामा नजाऊ भन्ने। ए पछि त्यो कसरी ठुलो हुँदै गयो त पछि मेला
पछि त जनसहभागिता बढी भयो क्या। पछि काजीहरू पनि मासिने गए, सभापति पनि हारे, अर्को पनि हारे, प्रधान पनि हारे, सबै हारेपछि सबै छला पऱ्यो क्या।
बढ्दै गयो। ए यस मेलामा चाहिँ पहिला जस सबै मनोरञ्जन गर्नलाई रमाइलो गर्नलाई त हो मेला भने हजुर, त्यहीको लागि लाग्छ। खास रमाइलो मेला के को लागि लाग्छ हजुरको विचारमा?
नै हामीहरू त भने मान्छे जम्मा गर्ने है, पहिले त मान्छे जम्मा गर्ने, मान्छे जम्मा गरेपछि भाषण सासन गर्ने भन्ने कुरा गरियो क्या।
हजुर हो। हजुर
पहिले त राजा जन्मोत्सव पनि मनाउने, के पनि गर्ने भन्ने कुरा गरियो।
हजुर।
पुस 1 गते,
माघ 1 गते राजा उ भए। हजुर।
पुस 1 गते पनि गरियो। पछि वीरेन्द्रको भनिन पछि 14 गते गर्ने गरिदियो क्या पछि।
ए पहिला मेला पुस 1 गते हो, सुरुमा पुस 1 गते। ए पछि सर्यो मेला। मेला कतिमा सर्यो?
होइन, त्यो सजाय पनि थाहा भएन, बिर्सियो, बुढो भयो।
हजुर हजुर। सुरुमा त पुस 1 गतेको लागि बनायो मेला र त्यो भनेपछि 29 सालमा हजुरको चाहिँ पुस 1 गते लाग्यो मेला पहिला, पुस 1 गते लाग्यो। पछि चाहिँ पछि राजा ऊ भइसक्यो होला पछि।
पछि यतातिर भन्दा उतातिर जाउँ भन्ने पनि गरियो।
हजुर। ए पछि पछि राम्रो ठुलो हुँदै गयो क्यारे होइन। अनि पहिला मेला र अहिले मेला हजुरले हेर्छ छ कि नै?
हेरेको छु।
कस्तो अहिले मेला कस्तो लाग्छ हजुरलाई?
अहिले मेला पनि ठिकै छ, मान्छेको परिवर्तन भयो अलिकति, केही उ हो,
हजुर।
ठिकै छ नि।
ए पहिला राम्रो कि अहिले राम्रो? रमाइलो कहिले हजुरको पहिला जस्तो लाग्छ कि अहिले जस्तो?
नै रमाइलो त अहिले पनि ठिकै छ, अहिले पनि राम्रै छ,
हजुर
पहिलो पनि राम्रै थियो। यो राम्रो हुँदै गयो भनौँ न अलिअलि।
हजुर। ए अनि अहिले त अब महोत्सव छ भन्छ, बाहिरबाट कलाकार ल्याउँछ, त्यो बेला बाहिरबाट कोही आउँदैन थियो है, त्यो बेला कलाकार बाहिरबाट मान्छे आउँथेन
बाहिरबाट आउँदैन थियो, उन त काठमाडौँमा ल्याउँथ्यौँ हामीहरू, काठमाडौँमा मान्छे ल्याउँथ्यौँ, मान्छे ल्याएपछि ल्याउने गरेका थियौँ क्या, कलाकारहरू आउने के के आउने पनि भएको थियो।
अलिअलि। हजुर। पैसा कति दिनु पर्थ्यो पहिला?
पहिले 7-8 हजार रुपियाँ दिनु पर्थ्यो, आउने जाने पैसा दिएपछि आउँथ्यो क्या उनीहरू, त्यस्तो हुन्थ्यो।
ए ए ए हजुर। ए ए त्यति बेला मेलामा सुरुको मेलामा त्यहाँ सहभागी भयो कोही मान्छेको नाम थाहा छ हजुरलाई? मेलामा सुरुमा त्यो उद्घाटन भयो नि मेला, त्यति बेला मेला उद्घाटनको बेला चाहिँ को को थियो त्यो सहभागी?
नै वीरबहादुर मल्ल सभापति थियो, सभापति थिए, सदस्यहरू थिए, म सभापति भएँ त्यहाँ।
हजुर
त्यही बेला त्यो भयो।
हजुर
26-25 सालमा म सभापति भएँ।
हजुर
सभापति भएपछि उपसभापतिहरू भए, सदस्यहरू पनि सबै थिए, सबै सबै भए।
हजुर। ए सुरुवात चाहिँ 29 सालमै भयो मेला, पछि अब पछि ठुल्ठुलो हुँदै गयो, पछि 34 साल 33-34 सालतिर अनि मेला बढ्दै गयो।
बढ्दै गयो,
सुरुमा बिचमा कति मेला रोकियो त रोकिएन कि अलिअलि लाग्दै गयो?
होइन लाग्दै गयो,
मेला लाग्दै गयो। 29 सालदेखि नै मेला लाग्दै गयो, पछि बढ्ने काम चाहिँ 34-35 सालबाट 33-34 सालतिरबाट भयो।
लाग्दै गयो,
तर रोकिया चाहिँ भएन मेला,
रोकिया चाहिँ होइन,
मेला रोकिएन, बरु कम बढी भयो होला, कहिले कम कहिले बढी।
कहिले कम कहिले बढी भयो त्यो।
ए त्यति बेला हजुर कति वर्ष भइसक्यो अरे?
नै 32 वर्षदेखि म सभापति भए हुँ यहाँ।
ए 25 सालमा 32 वर्ष।
32।
ए 32 सालमा भने 25 सालमा 32 वर्ष भनेपछि 5 वर्ष 29 25 4 वर्ष 36 वर्ष भइसक्यो चाहिँ मेला लगाउने बेला नै 36 वर्ष। ए अरू त सबै सन्चै भइसक्छ।
अरू सब ठिकै छ भाइ, अहिले चाहिँ बच्चा छौँ अब गर्ने के।
उमेर कति भयो हजुरको?
म 87 88 भएँ।
88। अब 89 लाग्नु भयो। हजुरलाई जाजरकोट राम्रो लाग्छ कि बाहिर काठमाडौँतिर?
नै जाजरकोटै राम्रो लाग्यो मलाई त। नै पहाडतिर हावा पनि राम्रो यहाँ है, ऊ पनि राम्रो है।
हजुर हजुर
त्यसो हुनाले काठमाडौँमा त के राम्रो भने
हजुर
पानी पनि सफा छैन, ऊ पनि छैन, हावा पनि सफा छैन र त्यसो हुन्छ त्यहाँ।
हजुर हजुर हजुर। अनि यो के हजुरले उ गर्छ त्यो माथि दरबारको अगाडिको नाल छ नि, अगाडिको नाल हजुरले हजुरकै पालामा फाले होइन?
नै फालेको थियो त्यहाँ, त्यहाँ बन्दुक राख्थे
अगाडिको नाल कि अगाडिको नाल छ नि त्यो चार नालमध्ये एउटा।
चारनालको माथि उमा पूर्वपट्टि चाहिँ त्यो बन्दुक पनि राख्ने त्यहाँ हुन्थ्यो, त्यहाँ सबै थियो।
हजुर हजुर
त्यहाँ चिनी बाबु साहब र को को लगाइएन त्यहाँका त्यहाँ सबै फालेछन्, सबै बेचेछन्।
हजुर
तिनी कोही कसैले लिए कसैले तामा पत्तो सामा पत्तो सबै बेचे।
हजुर
त्यो बेचेपछि म सभापति भएँ है।
हजुर हजुर
त्यो बेचेपछि म आएको यहाँ, बेचिसकेपछि म वहाँबाट यहाँ आएँ, 22 सालमा आएँ, सब फालिसकेछन्।
हजुर। 22 सालमा आइसक्यो हजुर यहाँ। हजुर
अब त्यहाँ सभापति अर्कै भयो, ऊ प्रधानमन्त्री पनि अर्कै भयो। मैले केही गरिनँ, प्रधानमन्त्री उठेँ जितेँ भएन।
हजुर।
पछि त्यहाँ मारपिट भयो, सभापति भएपछि बल्ल सुरु भयो त्यहाँ।
अनि त्यो किन फाल्यो, त्यो चारनाल किन फाल्यो हजुरको?
नै भत्किया थियो, फाल्या पनि होइन, त्यो भत्किया थियो क्या,
ए पुरै भत्किएको छैन, आधा चर्किया थियो।
सर्किया थियो, इट सिट खसिया थियो, सबै खसिया थियो नि।
ए त्यही भएर पछि।
ओल्लोपट्टिको सानो त्यो एउटा भाग चाहिँ उ गरेपछि त्यहाँ पछि गराउँदाखेरि सबै सिधियो सिधियो सबै बुसालिएन। यो के गर्ने, यसलाई फाल्ने कि के गर्ने भन्ने कुरा, यसलाई फाल्नु पऱ्यो, यसलाई गराइन सकिँदैन अब होइन भनियो भनेर सबैले नै गराएको हो त्यहाँ।
हजुर। ए हजुरले कति सालमा त्यो?
त्यो 26 सालमा।
26 सालमा फालेको? ए 2026 सालमा। ए
म 25 सालमा सभापति भएँ, त्यहाँ 26 सालमा फाले।
ए ए 26 सालमा सबैको सल्लाह अनुसार फाले सभा।
हो, सल्लाह अनुसार फाले।
ए त्यहाँ सिडिओ कार्यालय कहिलेदेखि बस्या हो त्यहाँ सिडिओ?
होइन, पहिले हामी त त्यो तप्तबाको तल्लो घर छ नि, त्यहाँ बस्थ्यौँ है।
ए तल्लो घर। हजुर हजुर
पछि यहाँ कहाँ बस्ने जाउँ हेर त्यहाँ माथि, यहाँ अलिअलि सुन्थ्यो, मर्मत गरिकन गयौँ क्या त्यहाँ।
हजुर हजुर। ए हजुर हजुर। ए मर्मत गरेन पछि उता जीविस गइसक्यो हजुर उतापट्टि। अनि माथि दरबारमा सिडिओ कार्यालय कहिलेदेखि बस्या?
अन्त त्यही म उतापट्टि त्यो ढोका छ नि, उतापट्टिको माथिपट्टि बसेँ है।
हजुर हजुर।
सिडिओ पनि त्यहीँ यतापट्टि बसाल्ने त्यहाँ।
ए
सिडिओ पिडिओ कि के भन्थ्यो उन त अब,
हजुर
पिडिओ भन्छ। पछि सभापति भएपछि त्यहाँ सभापति सिडिओ भन्दा त्यहाँ पिडिओ नै गया हो त्यहाँ।
हजुर
सचिदानन्द श्रीवास्तव भन्ने थियो, उसले राम्रै कुरा गरेको थियो उयो बेला।
हजुर
यस्तो हो,
हजुर। ऊ सिडिओ र त्यहाँ अफिस बस्या र त्यो हजुर जीविस जिल्ला पञ्चायत बस्या सँगै हो नि?
सँगै हो।
हजुर। हुन्छ हजुर, ल भिडियो बन्द गर्नु।